ल हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यूले रिबिन काटेर आज बाटो उद्घाटन गर्दै हुनुहुन्छ। सबैजनाले ताली बजाउनु होला है त।
ल दर्शक, यति बेला चाहिँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यूले यति बेला चाहिँ
त्यतापट्टि नै आउनु होला।
बाटोमा रिबन काटिसक्नु भएका छन्।
उहाँलाई
स्थानीयवासीहरू आफैले खुसी भएर यसरी उहाँलाई स्वागत सम्मान गरिराख्नु भएका छन्।
होइन, हजुरकै पालोमा यत्रो योगदान भयो।
आमामामामा, योगदान योगदानै योगदान भयो।
ल जहिले पनि हाम्रो साथ र सपोर्ट
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान 4 खैरेनी टारमा छु। अहिले यति बेला चाहिँ धरानको यो पुरानो वडा मार्गमा अहिले श्रमदानबाट बनेका यी मेरा पछाडि देखिएका यी रोडहरू थिए, जुन चाहिँ धेरै वर्षदेखि धुलो खाँदा खाँदा थकित परेका, पीडित परेका यी स्थानीयवासीहरू निवर्तमान वडा अध्यक्ष धनबहादुर राईकै मातहतमा उहाँकै अग्रतामा बनेका यी रोडमा आज स्थानीयवासीहरू खुसीले आज रोडलाई रिबन काटेर निवर्तमान वडा अध्यक्षज्यूबाट रिबन काटेर उद्घाटन भइरहेका छन्। आज त्यसको पूर्व तयारी गरिरहेका छन्। म उहाँहरूलाई आज देखाउनेछु यो कस्तो हो, किन हो र के कारणले भइरहेछ भन्ने। र दर्शकवृन्द, यति बेला चाहिँ यो रिबनको लागि पूर्व तयारी गरिएका छन्। अहिले यसरी स्थानीयवासीहरू निकै खुसीका उमङ्गका साथ यति बेला चाहिँ रिबन काट्नको लागि पूर्व तयारीमा हुनुहुन्छ। आज निकै स्थानीयवासीहरू खुसी देखिएका छन् र सबैजना यहाँनिर पूर्व तयारीका साथ यहाँनिर आज रिबन काट्नको लागि यसरी पूर्व तयारी गरिराख्नुभएका छन्। दर्शक, स्थानीयहरू निकै खुसी हुनुहुन्छ। निकै वर्षको अन्तराल पश्चात धुलो धुवा खाँदा खाँदा थकित परेका यी स्थानीयवासीहरू र रोड अलिकति पिच बनिसके पश्चात उहाँहरू खुसी देखिएका छन्।
हाम्रो धेरै तामझाम त छैन, त्यही पनि यहाँका स्थानीयहरूको अलिकति मनोबललाई जितौँ कि थोरै खुसी दिउँ कि भनेर यहाँ हामीले रिबिन काटेर उद्घाटन गर्ने सानो प्रयास गरेका छौँ। यो रिबिन काट्दै गर्दाखेरि हामीले बाहिरका इष्टमित्रहरूलाई त हामीले कतै खबर पनि गरेका छैनौँ, तैपनि यो धरान 4 खैरेनी टार यो पुरानो वडा मार्गवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मैले समेट्न कोसिस गरिरहेको छु।
उता जानु क्या
र यहाँ जति पनि उपस्थित हुनुभएको छ यहाँहरूले आज हाम्रो अतिथिको रूपमा हाम्रो रिबिन काटेर उद्घाटन गर्नुहुने हाम्रो धरान 4 खैरेनी टारका पूर्व अध्यक्ष धनबहादुर राईज्यूलाई नै रिबिन कटाएर उद्घाटन गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
निवर्तमान
र हाम्रो दिदीबहिनीहरूले माला अनि खदा अनि अबिर के कस्तो छ तयारी गरिदिनु होला। र हाम्रो त्यहाँ झोलामा पनि एउटा सानो कोसेली छ, त्यो पनि तयारी गरिदिनु होला। त्यो कोसेली चाहिँ समितिको जो जो हुनुहुन्छ यहाँहरूले गरिदिनु होला। र अब ढिला नगरी हामी के गरौँ, यो रिबिन काटौँ होइन त? हाम्रो रिबिन आज दुईपट्टि काट्नुपर्नेछ। ल हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यूले रिबिन काटेर आज बाटो उद्घाटन गर्दै हुनुहुन्छ। सबैजनाले ताली बजाउनु होला है त।
ल दर्शक, यति बेला चाहिँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यूले यति बेला चाहिँ
त्यतापट्टि नै आउनु होला।
बाटोमा रिबन काटिसक्नु भएका छन्।
उहाँलाई
ल स्थानीयवासीहरू निकै खुसी देखिएका छन्। आज यो रोड बन्नमा उहाँको ठुलो हात छ। स्थानीयले दिनुभएका यी साथ सपोर्ट माया र आज स्थानीयवासीहरू आफैले खुसी भएर यसरी उहाँलाई स्वागत सम्मान गरिराख्नुभएका छन्।
होइन, हजुरकै पालोमा यत्रो योगदान भयो।
आमामामामा, योगदान योगदानै योगदान भयो।
ल जहिले पनि हाम्रो साथ र सपोर्ट।
तल्लोपट्टि काटिहाल्नु ल, टोपी लगाइदिहाल्नु नि, मेरो टोपी त सापट्टिमा लगाइदिनु पऱ्यो।
र हामी तल्लोपट्टिको रिबिन पनि काट्नेछौँ है।
Thank you very much यहाँलाई।
हाम्रो यहाँ
ल दिदी, खै ल्याउनुहोस्। ल ल, thank you very much. ल ल, कति सबैजना खुसी हुनुभएछ नि। ल धन्यवाद।
धरान 4 खैरेनी टार यो पुरानो वडा मार्गवासी दाजुभाइ तथा
ल हुन्छ, म यो रिबिन काटेँ ल यहाँ।
ल एउटा रोडको त रिबन सकिसकेका छन्, फेरि अर्को लागि रिबनको लागि।
दिदीबहिनीहरूले के कस्तो तयारी गर्नु भएको छ हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यूलाई सकेसम्म तयारी गरिदिनु।
ल अहिले यति बेला चाहिँ रिबन काटेर
यता आइज न लति। ए भाग्या भाग्या गर्दो रहेछ यो मान्छे त। ए नजिक आउँछ कि भनेको त।
आमामामामामामामा यो होइन, यो
ल अरू त केही गर्नु सकिएन, यति चाहिँ गर्नु सकियो है।
खादा माला त सकियो पो होला भनेको त नसकिएको त अझै।
अब हाम्रो यो सानो यो हाम्रो
खोइ मलाई माइक दिनु त,
एकछिन एकछिन
यता माइक दिनुहोस् त।
यो दिनु त, अनि अध्यक्षज्यूलाई पनि बोल्नु लाउनु।
म बोल्ने।
होइन।
यो चाहिँ हाम्रो दिपक दाईको सम्झनामा है मैले लगाइदिएको यो।
यो भन न सबैजनाको तर्फबाट भन न।
लु मेरो दाजुलाई धेरै धेरै सम्झेको छ।
क्या त न हौ यसरी साथी।
ल यो हामीले एउटा
हाम्रो 4 नम्बरको बाटो ढलाइको सानो कार्यक्रमलाई सबैलाई समेटेर हाम्रो पूर्व धनबहादुर राईज्यूले साथै
ल यति बेला चाहिँ स्थानीयवासीहरू निकै उत्साह र भावुकका साथ यति बेला चाहिँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राईलाई स्वागत सम्मान गरिराख्नुभएका छन्। सबैजना हुनुहुन्छ।
यहाँ देऊ न लौतीलाई देऊ न म यो फोन।
त्यो प्रमाणपत्र उयो दिनको लागि
धन्यवाद धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
लु म सुरु भयो उहाँको भयो।
यसो गरेर हाम्रो आज उद्घाटनको समारोह चलाइ
सन्दीपलाई ए लाउँदैन।
हामी मात्रै होइन, सबैजना
ल ल ल ल ल ल
मभन्दा ठुलो छ लगाइदिनु हुँदैन।
र यो हाम्रो एउटा सानो पुरानो वडा मार्ग धरान 4 खैरेनीटार सुनसरी एउटा सम्मान
ल अहिले सबैजना यहाँका समितिहरू पनि निकै रङ्गिनु भएका छन्। धेरैजनाहरू हुनुहुन्छ, उहाँहरूले स्थानीयहरू खुसी।
पत्र हाम्रो
सन्दीप भाइ
म चाहिँ के भन्न चाहन्छु भने हाम्रो सन्दीपले यसमा धेरै ठुलो भूमिका खेलेको छ होइन, धेरै ठुलो भूमिका छ। सम्मान गर्न चाहन्छु।
आज चाहिँ सन्दीपले भेट्टायो। म लाउँदिनँ त।
ल अहिले स्थानीयहरू निकै खुसी भइसक्नु भएका छन् र अहिले यो बाटो उद्घाटनपछि उहाँहरू निकै उत्साहका साथ आउनुभएका छन्।
यहाँहरू सबैजनालाई फेरि नगरपालिका वार्ड नम्बर 4 पुरानो वडा मार्गमा आरसीसी ढलाई बाटो निर्माण कार्य मिति 2082 साल फागुन 9 गतेदेखि सुरु भई चैत 10 गतेसम्म सफलतापूर्वक सम्पन्न भएको अवसरमा उक्त कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका वार्ड नम्बर 4 का पूर्व अध्यक्ष धनबहादुर राईज्यूलाई पुरानो वडा मार्ग समिति तथा सम्पूर्ण स्थानीयवासीहरूको तर्फबाट यो सम्मान पत्र प्रदान गरिन्छ।
भयो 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 हुन्छ।
अध्यक्ष टिना राई हुनुहुन्छ भने सचिव उषा दाहाल र कोषाध्यक्ष सङ्गीता राई हुनुहुन्छ। यो समितिको तर्फबाट र यो हाम्रो सबैको तर्फबाट यो सम्मान पत्र हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यूलाई हस्तान्तरण गरिदिनु हुन।
यता हेरौँ है, यता हेरौँ, यता
म त यस्तो त पाउँदिनँ होला अब पद छोडेपछि भनेर पाउँदैन।
अब हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यूले आफ्नो छोटो भनाइ पनि।
लास्टमा लास्टमा।
ओके, अलि आउँदैन मलाई। मलाई आज हिरो बनाउनु भयो, म हिरो होइन। मैले चाहिँ हिजो के सोचेको थिएँ भने हामी झन्डै झन्डै 1-1.5 महिनादेखि हाम्रो साधनहरू माथि लान पाएको थिएनौँ। अनि जब सोलिङ गरेदेखि अनि रड बाँधेदेखि अनि उहाँहरूको गाडी बाटो बाटोमा सिटी सफारी टेम्पो र बाइक थियो। अनि हिजो चाहिँ यहाँ योपट्टि चाहिँ हिजो आज 8 दिन पुग्छ। अनि कमसेकम हेभी गाडी नभएर टेम्पो सिटी सफारी र बाइक चाहिँ खोलिदिनु बास भनेर मैले भनिदिएँ हिजो। अनि म त त्यति भनेपछि अब भोलि बिहान चाहिँ खोल्नुहुन्छ भन्ने सोचेको थिएँ। यहाँहरूले जुन खालको यो प्रोग्राम गरेर मलाई सरप्राइज दिनुभयो, मैले त सोचेको पनि थिइनँ यसरी गर्नुहुन्छ भनेर सोचेको थिइनँ। तर यो काम गर्दाखेरि चाहिँ मैले मात्रै गरेको होइन, यसमा चाहिँ हाम्रो जेनजी भाइ बहिनीहरूलाई अत्यन्तै धन्यवाद छ जो 2 दिन 3 दिनसम्म पनि ढलाइ गरेको कारणले बिरामी हुनुभयो, त्यसको लागि अत्यन्त धन्यवाद। अनि खैरेनीटारवासीका सम्पूर्ण जो जति छन् श्रमदाताहरू, उहाँहरू घरको एकजना भनेको ठाउँमा घरको 3जना 4जनासम्म निक्लेर गरिदिनु भयो, त्यसको लागि धन्यवाद। अनि अर्को कुरा यहाँ यो एरियामा हुनुहुने समाजसेवी, निर्माण व्यवसायी साजन फेक, उहाँले चाहिँ सेटिङ कार्डदेखि मेसिनदेखि लिएर सबै दिनुभएको छ।
उहाँले त्यहाँ बालुवा पनि दिनुभएको छ, त्यो उहाँलाई अत्यन्तै धन्यवाद भन्न चाहन्छु। उहाँलाई पनि एउटा खादा लगाइदिनु पर्ने थियो, खादा लगाइदिनु पर्ने, टिका लगाइदिनु पर्ने, उहाँ एकदमै अत्यन्त उहाँको लागि ताली बजाउँ त एकचोटि ल। अनि त्यस्तै गरी इन्टायर टिम, यो पुरानो वडा मार्ग समितिको अध्यक्ष, कोषाध्यक्ष, सचिव र इन्टायर टिम सातैजनालाई अत्यन्तै धन्यवाद। उहाँहरूलाई पनि ताली बजाइदिनु होला अत्यन्तै धेरै। अनि त्यस्तै गरी यहाँ अति धेरै साथ र सहयोग दिनुहुने हाम्रो सन्दीप समाहाम्पे र प्रेम कुमार कुलुङ, उहाँहरूलाई पनि ताली बजाउँ, प्रेम कुलुङ छैन। र त्यस्तै गरी यहाँ सम्पूर्ण हाम्रा अरू थुप्रैहरू छन्। अब हामीले ताली बजाउनु पर्ने र सम्झिनु पर्ने व्यक्तिहरू थुप्रै हुनुहुन्छ जसले घाँस काटेर हामीलाई चाहिँ खाजा खर्च भनेर पठाउनु भयो। हामीले मोटामोटी अस्ति हिसाब गर्दा 1,28,000 समथिङ भेला भएको रहेछ। त्यो पैसाहरूको हामी ब्रिफिङ सबै गर्छौँ र जसले एउटा ड्यु दिनुभयो 250 अथवा 260 दरले त्यो ड्युलाई पनि हामी पैसामा परिणत गरेर हामी शिलामा लेख्छौँ। रम्पम दिनुभएको छ, चिया चिसो दिनुभएको छ, खाजा दिनुभएको छ, त्यो हामी सबै पैसामा कन्भर्ट गरेर फल्नाले यति भन्ने हिसाबले हामी 250देखि माथिको हामी सबै शिलामा राख्छौँ। र सम्पूर्ण अब सबैको नाम लेखेर साध्य नभएको नहुने हुनाले सम्पूर्ण श्रमदाता धरान र धरान बाहिरबाट आउनुहुने सम्पूर्ण श्रमदाता खैरेनीटारवासीहरूलाई भनेर हामी एउटा सम्बोधन गरेर एउटा पनि लेख्छौँ त्यहाँ मुनि, जसले गर्दा चाहिँ हामी यो दुईपट्टिको बाटो देखाएर एरो गरेर पनि गर्छौँ। अनि त्यहाँ अतुलनीय भूमिका खेल्नेहरूमा उल्लेख गरेर पनि नाम पनि राख्छौँ, विशेष भूमिका खेल्नेहरूमा र श्रमदाताहरूमा। अनि जो चाहिँ यहीँ भएर पनि श्रममा निस्किनु भएन उहाँहरूलाई पनि अत्यन्त धन्यवाद छ। जसले चाहिँ विमति राख्नुभयो उहाँहरूलाई पनि अत्यन्त धन्यवाद छ। किनभने उहाँहरूले यदि त्यो विमति नराखिदिएको भए, उहाँहरूले त्यो चाहिँ असहमति नगरिदिनु भएको भए हामीलाई त्यो राति मजाले आनन्दले सुत्थ्यौँ नि त। ती साथीहरूले के भन्छन्, ती साथीहरूले के बोल्छन् भन्ने टेन्सनले हामी राति नसुती नसुती हामी चाहिँ यो श्रम गरेर यो काम सम्पन्न गऱ्यौँ। हामीलाई सबैभन्दा ठुलो टेन्सन चाहिँ शनिबार चैत 7 गतेको शनिबारको श्रममा चाहिँ टेन्सन भयो। हामीलाई प्रकृतिले साथ दिएन। त्यतिखेर चाहिँ हाँसौँ कि रुौँ, घिउ तेल हो भने बिलाउँ कि कता हिँडिजाउँ जस्तो पनि भयो होइन। त्यसमा म मात्रै चिन्तित थिएन, छु यहाँको खैरेनीटारवासीहरू पनि अत्यन्त चिन्तित हुनुहुन्थ्यो। त्यसमा पनि अत्यन्त धेरै चिन्तित चाहिँ श्रमदाताहरूमा राजेश राई, तारा राई जस्ताहरू चाहिँ म नउठिकन त्यहाँ हाम्रो बजारको श्रमदाताहरू आइपुगेर सिमेन्ट के भयो, कसरी गरौँ, कसो गरौँ भनेर उहाँहरू 3-4 दिनसम्म लगातार खटेर जानुभयो। अनि त्यसो हुनाले को को श्रममा कति घन्टा खट्यो भन्ने भन्दा पनि हामीले कति घन्टा खट्न सक्यौँ, हामीले के दिन सक्यौँ भन्ने कुरा चाहिँ यो बाटोले ज्वलन्त उदाहरण दिएको छ। तपाईँ हामीमा चाहिँ त्यो मान्छे निक्लेन, त्यसको घर अगाडि के गर्ने, ऊ मान्छेले गरेन, उसको अगाडि के गर्ने भन्ने भन्दा पनि हामीलाई 20वटा वार्डको श्रमदाताहरूले, हामी त्यहाँ श्रममा गएको थियौँ त कहिले कहिल्यै गएको थिएनौँ, उहाँहरू 3 दिन 4 दिनसम्म यहाँ आएर श्रम गर्नुभयो। त्यसो हुनाले उसले खट्यो, उसले खटेन, उसले गर्यो, उसले गरेन भन्ने भन्दा पनि तपाईँ र मैले कति गर्न सक्यौँ, हामीले कति गर्न सक्यौँ, हामी कति दिन सक्छौँ भन्ने कुरा रहन्छ। अब हामी कान्छामान राईसँग एउटा सल्लाह पनि हुँदैछ। हामी सायद माथि भालु खोलाको त्यो तारादाई, स्वर्गीय तारादाईको पालामा सुरु भएको फलामे पुललाई हामी पुरा गर्नेतिर अब बिस्तारै हामी अब यहाँको श्रम सकियो, म श्रम बिना बाँच्नै नसक्ने मान्छे, हामी तपाईँहरूलाई दुःख, म त दुःख दिइरहनु मन लाग्छ, अब त्यहाँ माथि हामी श्रम गर्नुपर्छ कि भनेर एउटा अघि मोटामोटी त्यहाँ सल्लाह भएको छ, छलफल भएको छ। त्यस पछाडि हामी त्यता जोड्छौँ होला। र पत्रकार मित्रहरूले जुन भूमिका खेल्नुभयो त्यसको लागि अत्यन्त धन्यवाद। र जो जतिले यहाँ तपाईँहरूले यो बाटो सम्बन्धीको पैसा नदिनु भनेर तुरुन्तै अब पैसा दिनु होला, किनभने 2-4 घर 4-5 घर मात्रै बाँकी होला, अरू प्रायः उठिसकेको होला। हामीसँग निकै ठुलो जिम्मेवारी छ। अझै त्यो खोलातिर छिर्नेपट्टि सोलिङ गरेर अब हाम्रो सचिवज्यूले भन्दैछ कि सामान्य ढलाइ पनि गरिदिउँ कि भन्ने कुरा छ। हामीसँग बजेट पुग्यो भने, हाम्रो सहमति र समर्थन भयो भने त्यसलाई पनि थोरै पछि छठको बेलामा अथवा तपाईँहरू पानी भर्न जाँदा अथवा केही गर्न जाँदा पनि त्यहाँ सजिलो बाटो होस् भन्ने हिसाबले विशेष गरी पूर्ण सर, पूर्णको घरमा अलिकति डोजर ल्याउँदा भास हुन्छ, त्यो संरचना अब डोजर छिर्नेसम्म त बनाउनुपर्छ भन्ने छ। तपाईँले त्यसलाई अन्यथा नलिकन हामीलाई सहयोग गर्नुहुनेछ भन्ने कुरामा पनि पूर्ण विश्वास लिँदै यहाँका सम्पूर्ण जो जति हुनुहुन्छ, मैले एकमुष्टमा भने विशेष गरी जेनजीहरूले अन्तिम चरणमा ढलाइमा खेलेको भूमिकालाई म कहिले पनि बिर्सिँदिनँ। र हाम्रो ज्योति सरले आइतबारको दिन जुन तरिकाले उहाँले सहयोग गर्नुभयो, उहाँको मान्छे पठाएर, उहाँको मेसिन दिएर, उहाँको बाल्टिन बेल्चाहरू दिएर जसरी सहयोग गर्नुभयो, त्यो हाम्रो ज्योति सरलाई पनि अत्यन्त धेरै धन्यवाद दिएर ताली बजाउँ हाम्रो ज्योति सरलाई।
र उहाँ एउटा समाजसेवी पनि हो र उहाँले एकदमै अत्यन्तै राम्रो भूमिका खेलिदिनु भयो। एकै वचनमा मैले भने हाम्रो एकदमै बिग्रियो भनेको, ल मैले 10 जना मान्छे पठाइदिन्छु, बाल्टिन बेल्चा के के म सबै पठाइदिन्छु उहाँले भन्नुभयो। भलै उहाँले पैसा लिनुभयो होला होइन, तर मनबाट हामीले त्यो दिन 6 बजीसम्म हामीले काम गरायौँ। 6 बजीसम्म काम गर्दा पनि हामीलाई त्यहाँ खट्नुहुने हाम्रा ज्योतिको श्रमिकहरूले जुन खालको चाहिँ यसो त्यसो नभनिकन गरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई अत्यन्त धन्यवाद छ। सम्पूर्ण कहाँ कहाँबाट आउनु भएको छ, धेरै ठाउँबाट आउनु भएको छ, उहाँहरूलाई पनि सम्पूर्णलाई सम्झन चाहेँ, धन्यवाद। र म आज अत्यन्तै सरप्राइज, मलाई कुनै पनि सूचना थिएन, बाँस हटाउनुहुन्छ होला भन्ने मात्रै सोचेँ, तर तपाईँहरूले यति बृहत गरिदिनु भयो। यो दोसल्लाहरू अब म पदबाट हटेँ र मेरो गलामा आउँदैन, यस्तो प्रमाणपत्रहरू आउँदैन होला भनेर मैले सोचेर मैले मसँग भएको यस्तोहरू धेरै सम्हालेर राखेको छु। त्यो चाहिँ मेरो जीवनको एउटा सम्पत्तिको रूपमा सोचेको थिएँ। आज फेरि तपाईँहरूले यहाँ मलाई सम्मान गर्नुभयो, त्यसको लागि अत्यन्त धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
दर्शक यति बेला चाहिँ अहिले निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यूलाई अहिले यहाँ स्थानीयवासीले सरप्राइज दिनुभएका छन् र यो जुन उहाँको ठुलो योगदान छ भन्ने विषयमा र उहाँलाई निकै अहिले स्थानीयले सरप्राइज दिनुभएको छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
हो, तपाईँ निवर्तमान भइसक्नु भएको थियो र पनि तपाईँकै यो मातहतमा यस्तो राम्रो संरचनाहरू विकासका कामहरू भइरहेछ। अहिले तपाईँलाई जनताले 81 आफ्नो स्थानीयवासीले सरप्राइज दिँदा कस्तो हुँदो रहेछ?
एकदम खुसी सम्हाल्न पनि नसक्ने खालको अवस्था। तर अब के छ भने, के रहेछ भन्दाखेरि चाहिँ हामी लिडरले एउटा प्लान दियौँ भने जनताले पुरा गर्ने काम एकदम पक्कै रहेछ जस्तो लाग्छ मलाई।
भनेपछि जनताले तपाईँलाई धेरैले रुचाउनु भएको रहेछ, आज प्रुभ गर्नुभयो।
एकदमै। हजुर
यो तपाईँको मातहतमा यति राम्रो विकास गर्नुभएको छ। अब तपाईँ त जनप्रतिनिधिबाट हटिसक्नु भएको छ, राजीनामा दिइसक्नु भएको छ।
हजुर हजुर।
अहिले भर्खरै भन्नुभयो फेरि हामी अर्को फेरि श्रमदानबाट फेरि अर्को विकास गर्नेछौँ भन्दै हुनुहुन्छ, के छ यसको तयारीहरू?
गर्ने कि भनेर, हजुर। अब तयारी केही छैन, हामीलाई चाहिँ मनकारी व्यक्तित्वहरूले दिने सहयोग र हामीसँग भएको सारा स्रोत साधनलाई प्रयोग गरेर अब विशेष गरी हाम्रो कान्छा बहादुर राई धेरैचोटि कराइरहनु भएको छ त्यो विषयमा। अब यो काम सकेपछि त काम छैन भन्ने पनि भइरहेको अवस्था छ। त्यसो हुनाले माथि गएर कमसेकम टेम्पोसम्म वारबेर बर्खामा गर्ने भयो भने त्यहाँको जनजीवनलाई सजिलो पनि हुन्छ। देश विदेशबाट पनि त्यो पुल सम्बन्धी चाहिँ धेरै चासो राखिरहेको अवस्था हुँदाखेरि हामीलाई आर्थिक सहयोग पनि जुट्छ भन्ने पनि लाग्छ। त्यसो हुनाले त्यो पनि एउटा काम चाहिँ हामी अब यो 10-15 महिनाको बिचमा गर्नुपर्छ कि भन्ने सोचेको छ।
यो अहिले यसरी तपाईँले अहिले रिबन काट्नुभयो, जसरी स्थानीयले तपाईँलाई सरप्राइज दिनुभयो, भोलि पर्सि यो फेरि शिलामा लेखेर फेरि पनि यो उद्घाटन हुन्छ या के हुन्छ?
होइन, शिलामा लेखेर चाहिँ हामी यस्तो आधिकारिक त भइसक्यो, हामी यो आजको मितिमा उद्घाटन गरेको फल्लाबाट भनेर चाहिँ गरिन्छ।
भोलि पर्सि शिलामा चाहिँ नाम आउँछ,
त्यतिखेर चाहिँ आय व्ययको चाहिँ प्रस्तुति हुन्छ, अब कति आयो कति गयो कति खर्च भयो भन्ने कुरा चाहिँ
भोलि पर्सि शिलामै लेख्नुहुन्छ, नामसहित लेख्नुहुन्छ, आय व्यय देखाउनुहुन्छ।
सबै हामी सबै लेख्छौँ।
होस् हस्, धन्यवाद। दर्शकबिन अहिले यहाँका स्थानीयवासीले निकै सहयोगका साथ ल उद्घाटनपछि गाडीहरू पनि यसरी सवार गर्नु पाइरहनु भएको छ, घरमा जानु पाइरहनु भएको छ।
दिएको त।
र यति बेला चाहिँ यहाँका जुन यो उपभोक्ता समिति हुनुहुन्थ्यो, निर्माण समिति हुनुहुन्थ्यो, उहाँ अहिले सचिवज्यूसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार हजुर,
नमस्कार।
के छ अहिले यो तपाईँले 81 सरप्राइज रूपमा निवर्तमान वडा अध्यक्षज्यूलाई सरप्राइज दिनुभयो, आज बाटोलाई उद्घाटन गर्नुभयो, यो खास के थियो?
यो चाहिँ खास के हो भने अब हाम्रो निवर्तमान वडा अध्यक्षज्यूले उहाँ वडा अध्यक्ष हुँदाखेरि नै अगाडि कति पछि हामीले पहल कति पछि कति भन्दा भन्दा पनि यो बाटो बन्नेको थिएन। हामी कति स्थानीयहरूले दुःख पाइरहेको थियौँ, यहाँको धुलो धुवाँ होइन हिलो सहेर बसिरहेको थियौँ। तर उहाँलाई भनिसकेपछि उहाँले ठिकै छ नि त, म यहाँबाट छोडेर जाँदा जाँदै यो बाटो बनाइदिन्छु भनेर उहाँले हामीलाई बाचा दिनुभएको थियो। उहाँले त्यो काम पुरा पनि गर्नुभयो। अनि त्यही भएर हामी स्थानीयहरू धेरै खुसी भएर अनि यहाँनिर हजुर उहाँले भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भने म वडा अध्यक्ष छोड्दा छोड्दै यो बाटो पनि म बनाइदिएर जान्छु भन्नुभयो।
बाचा पुरा गर्नुभयो।
जस्तो भन्नुभयो उहाँले त्यस्तै गर्नुभयो क्या।
आज तपाईँहरूको सरप्राइजले उहाँले अघि भनिराख्नु भएको थियो, मैले राजीनामा दिए पश्चात मैले यस्तो सम्मान पाउँदिनँ, यस्तो सम्मान पाउँदिनँ होला भन्नुभएको थियो, तर तपाईँहरूको सरप्राइजले निकै भावुक भइरहनु भएको थियो उहाँ।
यहाँ ल्याउ त कैँची
अब तपाईँ एउटा सचिव भनेको एउटा गरिमामय पदकोमा व्यक्तित्व, तपाईँ आफूले जिम्मेवारी वहन गरेर यस्तो विकासको काममा सक्सेस गर्नुभएको कुनै थियो पहिला तपाईँको जिन्दगीमा?
छैन, फर्स्ट हो यो।
कस्तो लाग्दो रहेछ?
एकदम रमाइलो, एकदम रमाइलो, एकदम खुसी लाग्यो। आफ्नो ठाउँको विकास भयो होइन, आफू बसिरहेको ठाउँको विकास भयो। आफूले म एउटा सानो मान्छे होइन, साधारण मान्छेले पनि उहाँले यो पद दिएर यति यति काम गर्ने मौका दिनुभयो होइन, समाजमा यति गरिदिनुको लागि उहाँले हौसला बढाइदिनु भयो, त्यसको लागि एकदम खुसी लाग्छ मलाई।
यस पद दिएर जिम्मेवारी दिँदाखेरि जिम्मेवारी वहन गर्नु सकिने रहेछ।
हजुर, सकिने रहेछ भन्ने लाग्छ मलाई।
अब के छ तपाईँहरूको यो त अब सकियो, अहिले यहाँका यी श्रमदानहरू छ सकियो। तपाईँले वर्षौँदेखि धुलो पीडामा बसिराख्नु भएका थिए, शास्ति भोगिराख्नु भएको थियो, यो त अहिले तपाईँहरूको हट्यो, समस्या हट्यो। अब योभन्दा अगाडिको मुभ के हुन्छ तपाईँहरूको?
अब योभन्दा अगाडिको म यहाँ मात्रै होइन, यो अब धरान 4मा धेरै अब यस्तो उयो बाटोहरू छ नि त, कति अब धरान 4को वासीहरूले धेरैजनाले धुलो हिलो पहिरो बाढी सहेर बस्नु भएको छ।
हो,
उहाँहरूकोमा पनि हामी जान्छौँ, श्रम गर्छौँ, श्रम गरेर जसरी यहाँ बाटो बनिएको छ नि त्यस्तै बाटो बनाइदिन्छौँ भन्ने मलाई लाग्छ।
अन्य क्षेत्रमा पनि तपाईँहरू श्रमदानमा तयारी हुनुहुन्छ।
हजुर, तयारी छ।
हस्, धन्यवाद। सम्पूर्णलाई के भन्न चाहनुहुन्छ जतिजना यो क्षेत्रमा आएर 20वटा वडामध्ये यो एउटा वडा हो, अन्य 19वटा वडाबाट आउनुहुने सम्पूर्ण श्रमदाताहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण श्रमदाताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू आएर हामीलाई सम्झेर माया गरेर आएर यहाँ हाम्रो बाटो ढलाइ गरिदिनु भयो। त्यत्रो पानी घाम नभनिकन पानीमा खटेर हुन्छ कि हामीले त शनिबार एक दिनमै सकिन्छ होला भन्ने सोचेका थियौँ, तर सकेनौँ। तर उहाँहरू सकिन्जेलसम्म आएर हामीलाई साथ सपोर्ट दिनुभयो, के भन्छ खाजा पानी इत्यादि हर कुराले सपोर्ट गरिदिनु भयो। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
श्रमदान गर्नुको लागि रगतको नाता हुनुपर्दो रहेछ।
पर्दैन रहेछ, रगतको नाता पनि हुनु पर्छ। निस्वार्थ श्रमदाता भनेको चाहिँ कस्तो निस्वार्थ भावनाले जसले काम गर्छ त्यो चाहिँ श्रमदाता रहेछ भन्ने बुझेँ मैले चाहिँ।
हस्, धन्यवाद, thank you.